बहिनी पनि आइराखेकी छिन्, गार्डन चाहिँ अवलोकन गर्दैछिन्।
फुल्छ
फुल्छ नि, अनि किन फुल्दैन हौ?
किन यस्तो पहेँलो भएको?
यो अलि मल पुगेन कि, यसलाई मैले स्याहारेकै छुइनँ, जस्तो उम्रे त्यस्तो।
यति साह्रो फुल्दा त राम्रो हुन्छ है गोदावरीमा।
कस्तो राम्रो हुन्छ नि।
पदिना पनि फुल्दो रहेछ नि त।
पदिना यहाँ झ्याप्पै थियो, मास्दिएको।
चाहिँ अलिक गर्ने बेला भयो।
उसले त अनि छ्यामालाई चाहिँ जाउँ भनेको जस्तो सुनेछ। अनि हिजो मसँग पनि कुरा गर्दै थियो क्या
के अरे?
छ्यामाले नि, मसँग अल्डरसट जाउँ है भनेको जस्तो सुनेछ क्या।
आऊ।
कम त राम्रो फुलेछ त, युकेको गुराँस त बल्ल पो फुलेछ।
यहाँ चाहिँ अल्झिने ठाउँ हो।
यता हाई गरिदिउँ त
हेर्नुहोस् फुल फुलेको।
होइन त। अब त्यस्तै आपद गाह्रो परेकोलाई चाहिँ दिनुपर्छ नै।
दिनु पऱ्यो अलिकति होइन, त्यो छ नि, त्यो छ नि हाम्रो जस्तो मन, त्यस्तो पनि होइन नि।
पैसा भन्ने कुरा कसको हुन्छ सस्तो, कसैको हुँदैन नि हौ। हामी चाहिँ बहिनीसँग मर्निङ वक आउँदैछौँ, जाँदैछौँ, आएको छौँ।
हो त्यो पहेँलो के छ कस्तो
पहेँलो यस्तो राम्रो फुलेको छ यहाँ, वेदर पनि उग्रिँदैछ है। अब आज यति हो, भरे त गइहाल्छिन्।
ल
दुई दिनको लागि आएको कि यिनीहरूलाई त मतलबै हुँदैन।
यस्तो
पानी त सुकेर लेउ पो बसेछ। हाउली लेक, त्यो फुलको छाया चाहिँ तल पानीमा के कस्तो दामी देखेको, दामी देखेको, दामी। कस्तो मजाले डाइप हानेको
राम्रो देखिरहेको छ नि त यो
हालिसक्यो। अन्त नि मनपर्छ मलाई यस्तो।
सानो अनि कस्तो चिटिक्क परेको बिहाहरू क्या गर्नु मन लागेछ गर्ने म त सोचेको कस्तो
के हो भन्दा भन्दा ठुलै भइहाल्छ नि हौ।
होइन,
सानो गर्ने भने अब उता पनि चिनेको हुन्छ, उता पनि चिने हुन्छ, बोलाउनु पर्यो।
ढाट्टै नगर्ने, चट्टै ठिक्क मान्छे अनि सबै मिलेको खानेकुराहरू चट्टै अर्गनाइज पनि एकदमै मजाले
त्यो त हो।
चिटिक्कै भनेको कस्तो त्यस्तै लाउनुपर्छ। हामी बिहामा सबैजनाले एउटै साडी लाउनुपर्छ,
के अरे त्यो आमा समूहले जस्तो।
एउटै साडी लाउनु सबैजनाले। आया
हेरौँ अब। लाली गुराँस अजम्बरी चम्पा चमेली।
ज्याकेट नलाएको म त जाडो लागेको छ।
अचम्म के को जाडो हो उठान, यो त केही जाडो होइन है।
यो ठुटे ज्याकेट चाहिँ लाउनुलाई राम्रो है,
अनि त्यो के अरे कहाँबाट आएको अरे अहिले?
जाडै छ हजुर, जाडै छ। अहिले म अहिले त साउथ अफ्रिकाबाट हजुर।
हजुर, त्यही भएर जाडो भएको। अनि गर्मीबाट आएछ, अनि किन जाडो हुँदैन त अनि?
हजुर त्यहाँ त एकदम गरम छ। त्यही त
अब हामीलाई चाहिँ यतिको ठिकै छ युके बस्नेलाई चाहिँ भन्ने कुरो। अब पछि यहाँ आएर बसेपछि बानी हुन्छ,
त्यही त है।
बानी भइहाल्छ, हुनैपर्छ।
धन्यवाद फर the positivity.
के गर्नु त हौ, राम्रै। मान्छेहरूले पनि नेपालमा के के लगिदियो, ए फल्नाले कमाएको। कस्तो दामी फुल भनेपछि मलाई एकदमै मनपर्छ फुल, जसलाई पनि होला त्यो त होइन, मलाई मात्रै होइन।
हो नि,
अनि त्यसमा पनि यो कलर चाहिँ मलाई एकदम मनपर्छ। फ्लावरमा चाहिँ लुगाहरू चाहिँ म त्यति लाउँदिनँ यो कलर फेरि भन्दा पनि त्यस्तै त्यस्तै रहेछ।
त्यही त, your favorite color.
Yes, thank you.
Alright, okay.
तिते करेली बहिनीले पकाउँदैछिन्।
बहिनीको लुगा चाहिँ आएदेखिको
यहाँ चाहिँ के मासु पाक्दैछन्, चिकन।
यिनीहरू यस्तो चोपेर क्या ब्याटर बनाएर मैदाहरूको त्यो बेसनसँग
कहाँ के अरे म त झ्याउ लाग्छ।
मिठो हुन्छ नि, क्रिस्पी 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 बनाउनु पर्छ।
स्वाइँ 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 भुट्ने हो। डल्ले खोर्सानी पिरो छ, पिरो छ।
तातो तातो यो चाहिँ अलिक पिरो रहेछ। भात माराहरू
भात लभरहरू भाते कस्तोलाई चाहिँ भाते भनेको मान्छेहरूले गाली गर्दा।
खै नि त, कुनै भातै भन्छ तिनीहरूलाई
भात धेर खानेलाई हो कि काम नगर्ने भात मात्रै खानेलाई
हो कि भात खाएर यत्रो बुढी भएकोलाई हो कि।
भाते भात मारा भन्छ नि।
नुन
ल जानुहोस् है, बाई बाई। नरै जानु नरै, भेट भइहाल्छ पछि एक दिन। साँच्चै रुयो कि के हो भन्छ है फेरि मान्छेले। अब हामी चाहिँ बहिनी चाहिँ हिँडेको, म चाहिँ पुऱ्याउनु जानु लागेको। रेलवे के अरे रेल स्टेसनतिर कुदिङ कुदिङ गर्दैछौँ हामी चाहिँ। आइपुग्नु लाग्यो अब। सुटकेस पनि पो घिसारिँदैछ त। अब चाहिँ
जाने बेला भयो अब। Bye bye, thank you.
by, अब चाँडै भेटौँला। एकदमै उयो के अरे गुड लक त्यसको लागि चाहिँ।
हस्, गुड लक, आशीर्वाद दिनुहोस् होला।
आशीर्वाद त आशीर्वादै आशीर्वाद। सिधै जानु अनि त्यहाँ लेफ्टमा हो, देखिहाल्छ।
हस्, ल म होटल पुगेर मेसेज गर्छु ल।
Okay, bye bye.
Alright, bye bye.